नमस्कार, म कृष्ण चापागाई, सहयोगी माध्यमिक विद्यालयको प्रधानाध्यापक। हामी सहयोगी नामैले रोज्न लायक नाम छ एउटा, र यो एउटा शान्त सुरम्य वातावरणमा रहेको विद्यालय, यसको भौगोलिक अवस्थिति, यहाँको पठन पाठन र यहाँको एउटा टिम सबैका कारणले यो विद्यार्थीहरूका लागि र अभिभावकहरूका लागि रोज्न लायकको विद्यालय बनेको छ। यो सहयोगी स्कुल चाहिँ 2022 सालमा स्थापित भएको देखिन्छ। यो भीमसेन यहाँभन्दा तल त्यो पिपल को बोट भन्दा मुनि एउटा पुरानो भवनमा क्लास सञ्चालन गर्दै गरेर त्यस पछाडि यो मन्दिरको नजिकै पार्टीमा पनि सञ्चालन भयो। त्यस पछाडि यो ठाउँमा यहाँका शिक्षाप्रेमी अभिभावकहरूले स्थापना गर्नुभएको यो विद्यालय त्यस पछाडि धेरै उतार चढावहरू पार गर्दै यो ठाउँसम्म आइपुगेको छ। र पुरानो भवनमा सञ्चालित क्लासहरू अहिले हामी अलिकति सुधारिएका कक्षाहरूमा विद्यार्थीहरूलाई राख्न सक्ने भएका छौँ। यो भूकम्पबाट ध्वस्त करिब भएको विद्यालय पछाडि यो एडिबी को सहयोगमा बनेको बिल्डिङहरूले हामीलाई कम्प्युटरका क्लासहरू सञ्चालन गर्न र ल्याब, साइन्सका ल्याबमा सामग्रीहरू राखेर हामी प्रयोगात्मक कक्षाहरू त्यहाँ सञ्चालन गर्न सकेका छौँ। र केही अहिलेको आधुनिक समयमा हामीले विद्यार्थीहरूलाई सुविधाजनक ठाउँमा राखेर शिक्षा दिन प्रयास गरेका छौँ। हाम्रोमा इसिडी क्लास शिशु कक्षादेखि कक्षा 12सम्म पढाइ हुन्छ। कक्षा 10सम्म एससी पार गरिसकेका विद्यार्थीहरू अन्यत्रबाट पनि कक्षा 11-12मा आउने क्रम रहेको छ। यो 2051 सालदेखि कक्षा 11-12को क्लासहरू सञ्चालन भएको यो नेपालकै दोस्रो सामुदायिक विद्यालयहरूमध्येको दोस्रो सामुदायिक विद्यालय हो कक्षा 11-12 सञ्चालन गर्ने। हामीले सुरुमा 4 जनाबाट सुरु गरेको 11 कक्षामा विद्यार्थीहरू 4 जना हुनुहुन्थ्यो। हामीले जुन किसिमको शिक्षा दियौँ त्यसबाट विद्यार्थीहरू आफैले त्यो मेसेजलाई मल्टिप्लाई गर्दै आफ्नो आफ्नो ठाउँमा पुर्याउनु भयो। अहिले हामीहरू घर घरमा जानु पर्दैन प्रचारका लागि, सबैतिर विद्यार्थीहरूले नै आफ्ना सहयोगीका समाचारहरू ठाउँ ठाउँमा लिएर जानुभएको छ। अहिले 600 प्लस स्टुडेन्टहरू 10सम्म र 300 अराउन्ड स्टुडेन्ट्सहरू 11-12मा हुनुहुन्छ। यो शिक्षा एउटा पक्षले मात्रै सुधार्न खोजेर सुधार हुने विषय होइन जस्तो लाग्छ मलाई। यहाँ मैले होल हार्टेडली म यहाँ रहन्छु र मैले केही गर्नुपर्छ भन्ने भित्रको जिल जब आउँछ, उजागर हुन्छ, तब मात्रै यो शिक्षा अगाडि बढ्न सक्छ।